भोइस दुई प्रकारका छन्। एक नम्बरमा एक्टिभ भोइस सब्जेक्टबाट सुरु हुन्छ। Verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 प्रयोग गरिन्छ। कर्तालाई जोड दिइन्छ। लेस फर्मल, लेस पोलाइट हुन्छ। 12 टेन्स।
यो भनेको एक्टिभ भोइस। 12 टेन्स भनेको प्रेजेन्ट टेन्स,
टु नम्बरमा
पास्ट टेन्स चारवटा। Four, there are four types of four forms of past tense, and how many forms of future tense are there in English? There are four forms of future tense also. अब त्यो चार चार प्रकारको फोर फर्म्स अफ टेन्स छ नि, प्रेजेन्ट टेन्सको फोर फर्म्स, पास्ट टेन्सको फोर फर्म्स र फ्युचर टेन्सको फोर फर्म्स गरेर टोटल टेन्स कति हुन्छ अब? Total forms of tense 12 tenses हुन्छ नि। जस्तो हामीले सपोज एउटा I eat rice भन्ने छ भने त्यसलाई हामीले चारवटा प्रेजेन्ट टेन्समा लिँदा के हुन्छ? एउटा त I eat rice नै भयो, अरू के के हुन्छ? I am eating rice, होइन र? I have been rice हुन्छ नि। त्यसै पास्ट जाँदा I ate rice, I was eating rice, I had eaten rice, I had been eating rice हुन्छ नि। हो, यसलाई हामीले एक्टिभ भोइस भन्छौँ। सब्जेक्टबाट सुरु हुँदो रहेछ हो। यसमा verb 1, verb 2, verb 3, verb 4, verb 5 सबै भर्ब प्रयोग गरिँदो रहेछ। कर्तालाई जोड दिँदो रहेछ, सब्जेक्टलाई। अनि यो अलि लेस फर्मल र लेस पोलाइट हुँदो रहेछ र यसमा 12वटा टेन्सहरू हुँदो रहेछ। ल, पेसिभ भोइस भनेको के रहेछ ma'am? Please you can read.
Number 2, passive voice, be verb plus verb 3, अब्जेक्टबाट सुरु हुन्छ। Be verb is, am, are, was, were, be, being, been, पछि भर्ब थ्रीको प्रयोग गरिन्छ। कर्मलाई जोड दिइन्छ।
यो अलि मोर फर्मल। ओके।
More polite. Eight tense.
आठवटा टेन्सहरू हुन्छ। अरू?
Present perfect continuous, past perfect continuous, future continuous र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको प्यासिभ भोइस हुँदैन।
हुँदैन। ठिक छ ल। अब हामी बी भर्बको रूपहरू, you can read. Be verb भनेको के के रहेछ?
Be verb, verb 1, verb 2, verb 3, verb 4, verb 5, be, am, are, verb 1, was, were, verb 2, been, verb 3, being is verb 4, write, wrote, write, written.
त्यो भएन। अब एक्टिभमा हामीले एक्टिभबाट पेसिभ बनाउने केही तरिकाहरू छ। Please you can read this sentences.
Active voice, एक Ram learns English, passive voice.
यसको अर्थ पनि लगाउनु होला। राम लर्न्स इङ्ग्लिस भनेको के?
रामले इङ्ग्लिस सिक्छ।
Next.
Ram is learn by Ram.
के भनेको यो?
यो चाहिँ रामद्वारा इङ्ग्लिस सिकिन्छ।
सिकिन्छ। यसरी हामीले सेन्टेन्स रामबाट मात्रै होइन, इङ्ग्लिसबाट पनि हुन सक्दो रहेछ। राम लर्न्स इङ्ग्लिस हामीले अर्को तरिकाले भन्नुपर्दा English is learn by Ram भन्न सकिन्छ। नेक्स्ट अर्को म्याम, नम्बर 2।
2 नम्बरमा Ram is learning English.
के भनेको?
यो भनेको रामले इङ्ग्लिस सिकिरहेको छ।
ठिक छ।
प्यासिभमा passive voice, English is being learn by Ram. रामद्वारा English सिकिँदैछ।
Next.
Number 3, Ram has learn English. रामले इङ्ग्लिस सिकेको छ। Passive voice.
English has been learned by Ram. रामद्वारा के सरी, रामद्वारा इङ्ग्लिस सिकिएको छ।
सिकिएको।
Number 4, Ram has been learning English. रामले इङ्ग्लिस सिक्दै आइरहेको छ।
यसको प्यासिभ हुँदैन।
हुँदैन।
अब प्यासिभ भोइस अनुसार प्रेजेन्ट टेन्स कति प्रकारको रहेछ म्याम? तिन प्रकारको मात्रै।
तिन प्रकारको।
सिम्पल, कन्टिन्युअस र
तिनवटा पर्फेक्ट।
तिनवटा मात्रै रहेछ। Perfect continuous, present perfect continuous passive भोइसमा हुँदैन, राइट? ल, thank you ma'am, thank you so much. ल नेक्स्ट, ल अरू any one of you please, you can unmute. हामीले यो four sentences we can see here. हामी यहाँ चारवटा वाक्यहरू यता देख्न सक्छौँ एक्टिभ भोइसमा, जो हामीले प्रेजेन्ट टेन्समा पनि पढ्यौँ। Ram learns English, रामले अङ्ग्रेजी सिक्छ। Ram is learning English, रामले अङ्ग्रेजी सिक्दैछ अथवा सिकिरहेको छ। Subject plus is am are plus verb plus object. रामले अङ्ग्रेजी सिकेको छ, Ram has learned English र Ram has been learning English, रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ। सो यो फोर सेन्टेन्सेस एक्टिभ भोइसमा पर्दो रहेछ प्रेजेन्ट टेन्सको। भने पेसिभ भोइसमा अब हामीले इङ्ग्लिसबाट पनि सेन्टेन्स बनाउन सक्छौँ। जस्तो इङ्ग्लिस is learned, यदि भर्ब वान भर्ब फाइभ छ भने is am are plus भित्रीमा लिइन्छ। English is learned by Ram. यसरी is am are plus verb छ भने is am are plus being plus verb थ्रीमा लिइन्छ। जस्तो English is being learned by Ram भयो होइन, इङ्ग्लिसबाट पनि वाक्य बनाइयो। त्यसै गरी यहाँ पनि English has been learned by Ram, रामद्वारा अङ्ग्रेजी सिकिएको छ। ल next please, you can read any one of you. ल Kabita ma'am, you can unmute.
Yes, sir.
Yes, you can read and tell the meaning also, please.
Okay, sir. Ram learn English. रामले
रामले सिक्यो।
सिकेको हुनेछ, सिकेको छ।
सिक्यो, सिक्यो।
English was learned by Ram. रामद्वारा इङ्ग्लिस सिकिएको छ, हुनेछ।
कहाँ सिक्यो?
भयो सर?
भएन, भएन, भएन। यो राम लर्न इङ्ग्लिस भनेको रामले अङ्ग्रेजी सिक्यो।
सिकेको।
कहाँ सिकेको हुनु? सिक्यो, भर्ब टु हो त यो।
ए सरी, रामले इङ्ग्लिस सिक्यो।
ल अब यो 5 number.
English was learned by Ram. By रामद्वारा इङ्ग्लिस सिकिएको छ।
कहाँ छ?
वाज सिक्छ।
सिक्छ भन्दा त राम लर्न्स इङ्ग्लिस।
Was were.
कसैले कुनै काम गर्यो, गर्यो भन्दा हुन्छ, गरियो भन्दा पेसिभ हुन्छ।
सिक्यो।
रामद्वारा इङ्ग्लिस सिकिएको छ।
सिकियो।
सिकिएको छ।
सिकियो।
सिकिएको छ भनेको त यो has been learned हो।
Ram learn English.
English has been learned by Ram, रामद्वारा अङ्ग्रेजी सिकिएको छ, यहाँ आइसक्यो।
सिकियो। Okay sir.
सिकियो है।
सिकियो, ओके।
हो, यसमा हामी मिस्टेक गर्नु भएन। जब हामीले सेन्टेन्सको मिनिङ आएन भने, त्यो इङ्ग्लिस त्यो हामीले प्रयोग गर्दा पनि त्यसको मिनिङ नै थाहा भएन भने हामीले के प्रयोग गर्यौँ, के प्रयोग गर्यौँ भन्ने हुन्छ, कुन अवस्थामा प्रयोग गर्ने थाहा हुँदैन। सो हामीले यहाँनिर वाज लर्न्ड भनेको के हो त? सिकियो। कुनै काम गरियो भन्दा was were plus verb three हुन्छ।
बाफ्रे।
गरियो। फेरि अगेन म्याम, यो भनेको के? Ram learn English means?
रामले अङ्ग्रेजी सिकियो।
यो good. English was learned by Ram means?
रामद्वारा इङ्ग्लिस सिकियो।
हो, यसरी भन्नुहोस्। राम लर्न्स इङ्ग्लिस भनेको?
रामले अङ्ग्लिस सिक्छ।
English is learned by Ram.
रामद्वारा इङ्ग्लिस सिकिन्छ।
सिकिन्छ, हो।
ए, सिक्छ।
सिकिन्छ, सिकिन्छ।
सिकिन्छ।
गरिन्छ। Ram is learning English.
रामद्वारा, ए सरी, राम इङ्ग्लिस सिकिरहेको छ।
सिक्दैछ भन्नुभए पनि हुन्छ। यहाँ रामले अङ्ग्रेजी
सिक्छ, ओके, सिकेको छ।
सिक्दैछ, सिकेको होइन है।
सिक्दैछ, लर्निङ।
अब यसो भन्नुहोस्, सिकिँदैछमा लिनुहोस्।
Okay.
English is being learned by
Being learned by Ram.
रामद्वारा इङ्ग्लिस सिकिँदैछ भन्नुहोस्।
सिकिँदैछ।
के भनेको के? Ram has learned English means?
रामले अङ्ग्रेजी सिके, सिक्छ, सिकेको हुनेछ।
सिकेको छ।
पहिला त टेन्समै क्लियर हुनुहोस् है, टेन्समा हामी क्लियर हुनुपर्छ। राम ह्याज लर्न इङ्ग्लिस भनेको रामले अङ्ग्रेजी सिकेको छ। अब English has been learn by Ram means
रामद्वारा अङ्ग्रेजी सिकेको छ।
सिकिएको,
सिकिएको छ। खै त्यो सिकेको र सिकिएको।
सिक्ने नै यही हो। हामीले यहाँ सिक्ने भनेको यही कुरा हो। एक्टिभ र प्यासिभ भोइसमा फरक छुट्याउने हो, हामीले अर्थसहित सिक्ने हो। Ram has been learning English means
रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछ।
हुनेछ,
सिक्नेछ।
सिक्नेछ, सिक्नेछ भने त हजुर त फ्युचर टेन्समा जानुभयो, त्यस्तो होइन।
Ram has been learning English. Ram
सिक्नेछ त भन्नै पाइएन म्याम।
रामले अङ्ग्रेजी सिक्दै
हो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको सिक्दै आइरहेको छ।
आएको छ।
प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेको त्यो हो है। हामीले स्याल will plus verb one राख्ने हो। सिक्नेछ भन्दाखेरि त राम will learn English भन्ने होला नि त, होइन र?
हजुर सर।
त्यस कारणले हामीले पहिला कुन सेन्टेन्सले के मिनिङ दिन्छ त्यो कुरा हामी कन्फर्म हुनु पर्यो।
र यो सर पढ्दै गयो आउँछ, फेरि बिर्सिँदै जान्छ। यो के भयो, दिमाग कामै गर्दैन।
दिमागको दोष होइन, प्र्याक्टिस नै पुगेको छैन, दिमागको दोष हुँदैन, सबैले सिक्छ नि त। सबैले हामीले यसलाई यो जस्तो हजुरले अब राम लर्न इङ्ग्लिस भनेपछि के, र रामले अङ्ग्रेजी सिक्नेछ भनेपछि त त्यसो भने त राम लर्न इङ्ग्लिस टुमोरो भन्दै पनि भयो त, मिल्छ त त्यो वाक्य मिलेन त, होइन र? गलत त हामीले अर्थ लाउनै भएन म्याम, गलत सिक्नु पनि भएन। अब प्रपरली सिक्ने हो हामीले। अब अलिअलि झुकिन्छ, सुरु सुरुमा झुकिनु स्वाभाविक हो, केही फरक पर्दैन। अब बिस्तारै अब त थाहा भयो नि त, अब थाहा हुनु पऱ्यो, अब झुकिनु भएन। ल ल भन्नुहोस् ल, राम लर्न इङ्ग्लिस भनेको के?
रामले अङ्ग्रेजी सिकेको छ, सिकेको छ।
हामी पास्ट टेन्समा छौँ, तपाईँ छ भन्दै हुनुहुन्छ। 5 नम्बर
सिकिएको छ।
रामले अङ्ग्रेजी सिकेको छलाई राम ह्याज लर्न इङ्ग्लिस भन्ने हो म्याम। अघि भर्खर भन्नुभयो नि हजुरले, रामले अङ्ग्रेजी सिक्छ, रामले अङ्ग्रेजी सिकिरहेको छ अथवा सिक्दैछ, रामले अङ्ग्रेजी सिकेको छ र रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ भन्यो भने प्रेजेन्ट टेन्स सकियो।
राम लर्न इङ्ग्लिस, रामले अङ्ग्रेजी।
तपाईँले गलत नबोल्नुहोस् न, तपाईँ साँचो बोल्नुहोस् क्या। हामी सबैले साँचो बोल्ने हो, कसैले झुट बोल्ने होइन। रामले अङ्ग्रेजी सिक्छ भन्दा राम लर्न्स इङ्ग्लिस, सुन्नु न, राम लर्न्स इङ्ग्लिस क्लियर छ त यहाँ विषयवस्तु। Ram is learning English, रामले अङ्ग्रेजी सिक्दैछ, सिकिरहेको छ। राम ह्याज लर्न इङ्ग्लिस, रामले अङ्ग्रेजी सिकेको छ। Ram has been learning English, रामले अङ्ग्रेजी सिक्दै
रामले अङ्ग्रेजी सिक्दै आएको छ।
अ भनेको त सकियो कि अब तपाईँ यो 5 नम्बरबाट त पास्ट सुरु भयो, अब त थियोमा जाने हो नि त 5 6 7 8 भनेको त।
हजुर। Okay sir.
अनि छ त भन्नै मिलेन यहाँ हामीले पास्ट टेन्समा त। सिक्यो भन्नु पर्यो, राम लर्न इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्यो।
रामले अङ्ग्रेजी सिक्यो।
राम वाज लर्निङ इङ्ग्लिस भनेको
रामले अङ्ग्रेजी सिकेको थियो, सिक्दै थियो अथवा सिकिएको थियो?
सिक्दै थियो भन्नुहोस् बरु, सिक्दै सिकेको त हुँदै होइन, सिकिरहेको भन्नुहोस् नत्र सिक्दै थियो, एउटै शब्द।
सिक्दै थियो। ओके। ओके।
रामले अङ्ग्रेजी सिक्दै थियो भन्नुहोस्। अर्को राम ह्याड लर्न इङ्ग्लिस भनेको सिकेको थियो।
सिक्दै थियो।
ह्याड
रामले अङ्ग्रेजी सिकेको थियो। रामले अङ्ग्रेजी सिक्दै आइरहेको थियो।
है, सबैले, हामी सबैले ए राम लर्न इङ्ग्लिस होला, हामीलाई इङ्ग्लिस हामीलाई आउँछ, कतिपय राम्रो बोल्छौँ, तर पनि मिनिङ हामीले बुझ्नै पर्छ कि अर्थ थाहा हुन्छ, मैले के बोलेँ भन्ने कुरा बुझ्न जरुरी छ। अब हामीले राम लर्न इङ्ग्लिस छ भने भर्ब टू छ भने वाज वेयर प्लस भी थ्रीमा लिएर पेसिभ बनाउन सकिन्छ। इङ्ग्लिसबाट पनि वाक्य बनाउन सकिन्छ। के भयो म्याम इङ्ग्लिसबाट?
English was learned by Ram.
भनेको के हो? ल सिकेको, सिक्यो भन्दा हुन्छ, सिकियो भन्दा पेसिभ हुन्छ।
थियो। रामद्वारा इङ्ग्लिस सिकियो।
हो, सिधै सिकियो या सिकिएको छ या त्यतातिर जाने होइन हामी। सिक्यो भन्दा सिम्पल पास्ट एक्टिभ भोइस, सिकियो भन्दा पास्ट सिम्पलको सिम्पल पास्टको पेसिभ भोइस। अरू Ram was learning English, रामले अङ्ग्रेजी सिक्दै थियो। अब यसलाई हामीले पेसिभ बनाउनु पर्यो भने was were plus being plus verb three गर्नुपर्छ। English was being learned by Ram भनेको रामद्वारा
रामद्वारा इङ्ग्लिस सिकियो, सिकिँदै थियो।
सिकिँदै थियो। थियो म्याम, सिकियो, सिकियो भन्ने होइन, सिकियो त वाज लर्न माने सिकियो, वाज बिङ लर्न सिकिँदै थियो।
सिकियो।
राम ह्याड लर्न इङ्ग्लिस भनेको रामले अङ्ग्रेजी सिकेको थियो। English had been learned by Ram भनेको रामद्वारा अङ्ग्रेजी
सिकियो।
सिकिएको थियो, सिकिएको थियो।
ल, thank you ma'am, thank you so much.
Okay.
Okay, ल नेक्स्ट, ल आउनुहोस् ल Sharada ma'am, any one of you. फ्युचरमा अब जाउँ, फ्युचर टेन्स चारवटा छ। ल विमला खड्का, ल प्लिज हजुरले पढ्नुहोस् ल।
Okay sir. Ram will learn English. रामले अङ्ग्रेजी सिक्नेछ।
स्कोर पढ्नुहोस् ल, सिधै तल्लो एक्टिभ भइसक्नुहोस्।
Ram will be learn English. रामले अङ्ग्रेजी सिक्नेछ।
सिकिरहेको हुनेछ भन्नुहोस्।
सिकिरहेको हुनेछ। Ram will have learn English. रामले अङ्ग्रेजी
सिकेको हुनेछ।
सिकेको हुनेछ। Ram will have been learning English. रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछ।
अथवा हामीले यसरी भन्दा पनि हुन्छ, will learn भनेको सिक्नेछ, will be learning सिक्दै हुनेछ, will have learn सिकेको हुनेछ, will have been learning सिक्दै आइरहेको हुनेछ। ल यताको पेसिभ पढ्नुहोस्।
आइरहेको। English will be learn by Ram. रामद्वारा अङ्ग्रेजी सिकिनेछ। Two number. English will have been learn by Ram. रामद्वारा अङ्ग्रेजी सिकिएको हुनेछ।
दुईटा मात्रै हुन्छ फ्युचर टेन्स, दुईटा मात्रै पेसिभ भोइस अनुसार है। फ्युचर टेन्स दुईटा मात्रै।
दुईवटा मात्र हुन्छ सर फ्युचरको?
दुईटा मात्रै, सिम्पल फ्युचर र फ्युचर पर्फेक्ट। पेसिभ भोइस जस्तो हामीले एक्टिभ भोइसमा त 12वटा टेन्स हुन्छ भन्यौँ त, अघि नै आयो नि। एक्टिभ भोइसमा कतिवटा? 12 टेन्स हुन्छ भन्यौँ। पेसिभ भोइसमा कतिवटा टेन्स हुन्छ भन्यौँ हामीले? आठवटा टेन्स।
आठवटा।
आठवटा टेन्स मध्ये एट टेन्सेस भन्यौँ नि। जस्तो आठवटा टेन्स मध्ये प्रेजेन्ट टेन्स तिनवटा मात्रै हुन्छ पेसिभ भोइस अन्तर्गत। ल पढ्नुहोस् त, ल तिनवटा टेन्स के के हो? एक्टिभ त यो थाहा छ, पेसिभमा?
पेसिभमा English is learn by Ram. रामद्वारा अङ्ग्रेजी सिक्दै
सिकिन्छ।
सिकिन्छ। English is being learn by Ram.
रामद्वारा
रामद्वारा इङ्ग्लिस सिकेको हुनेछ।
कहाँ सिकेको?
इङ्ग्लिस।
सुन्नु न, तपाईँ कहाँ हुनेछतिर जानुभयो? हुनेछ भने त फ्युचर भयो त। सिकिँदैछ हो के? English is being learn by Ram भनेको रामद्वारा अङ्ग्रेजी सिकिँदैछ।
सिकिँदैछ।
अँ, अनि हुनेछ भन्न मिलेन।
इङ्ग्लिस
English has been
English has been learn by Ram. रामद्वारा अङ्ग्रेजी अङ्ग्रेजी सिकिएको छ।
सिकिएको। अब यहाँ पढ्नुहोस्, यहाँ छ है। अब नियम के हुँदो रहेछ ल?
नियम एक number. I what I write a letter.
भनेको के हो?
V1 plus V5. I write.
त्यो भनेको के हो?
म एउटा चिठी लेख्छु।
म एउटा चिठी लेख्छु, ठिक छ। यसको प्यासिभ के हुन्छ?
I
अब अ लेटरबाट बनाउनुहोस्, अ लेटरबाट।
A letter
is am are Is am are plus भी थ्रीमा लिनुहोस् राइटलाई।
I write.
Is am are plus V3, a letter is हुन्छ नि त। अब
A letter
is written गर्नुहोस्, आईलाई बाई मी गर्नुहोस्।
A letter write written by me.
हो, अब के भयो अर्थ? A letter is written by me भनेको के हो?
म एउटा चिठी, मद्वारा एउटा चिठी लेखिनेछ।
हो।
होइन, लेख्छु, म लेख्छु।
होइन, त्यहाँ हेर्नुहोस्, ख्याल गरेर कहाँबाट लेख्छु त आइसक्यो त। म एउटा चिठी लेख्छु, मद्वारा एउटा चिठी लेखिन्छ, तपाईँले भनेको ठिक छ। फेरि भन्नुहोस् ल। I write a
I write letter.
त्यो भनेको के हो?
म एउटा चिठी लेख्छु।
अब यो वाक्यलाई अर्को तरिकाले हामीले बनाउन सक्छौँ। अ लेटरबाट पनि वाक्य बनाउन सकिन्छ, तर के गर्ने अ लेटरबाट बनाउँदा?
A letter written is
होइन, is written, a letter is written by me.
A letter is written by me.
भनेको मद्वारा एउटा चिठी लेखिन्छ।
लेखिन्छ।
यो पनि सिम्पल प्रेजेन्ट टेन्स नै हुन्छ, तर पेसिभ भोइस हुन्छ। यो चाहिँ एक्टिभ भोइस भयो, I write a letter.
लेटरबाट सेन्टेन्स बनायो भने "A letter is written by Ram" बनायो भने मद्वारा एउटा चिठी लेखिन्छ भन्यो भने यो पनि सिम्पल प्रेजेन्ट टेन्स नै भयो, तर पेसिभ भयो है त। ल, नेक्स्ट अर्को। ल, प्रेजेन्ट कन्टिन्युसमा जाँदा के हुन्छ? I write a letter Continuous के हुन्छ?
Present.
Is am are plus verb फोरमा लिनु पर्यो नि त।
Yes, is am are plus verb four.
के हुन्छ?
A letter is written by me.
टूमा जानु।
अनि म त लेखिन्छ। I am writing a letter.
Tense हो number 2।
Number 2, present continue tense.
के हुन्छ यसको पेसिभ भोइस अ लेटरबाट बनाउँदा?
A letter am हुन्छ कि a letter is writing by me.
A letter is am are plus verb four छ भने is am are plus being plus V3मा।
Write eating.
Is am are plus being plus V3मा लिइन्छ। अ लेटर गर्ने अनि इज गर्ने, राइटिङलाई बिङ रिटन गर्ने। A letter written by me भन्ने हो।
Being
यसको अर्थ के भयो अब? मद्वारा एउटा चिठी लेखिँदैछ।
लेख्दैछ।
भन्नुहोस् ल, 2 नम्बर पढ्नुहोस्।
2 number, I am writing a letter.
भनेपछि के लाग्यो? Is am are plus हो। यसको अर्थ?
प्लस म एउटा चिठी लेख्छु।
होइन, लेख्दैछु।
लेख्दैछु।
पेसिभ के हुन्छ होला?
Passive, I letter begin writing by me.
के हो त्यो I letter भने? के भयो त? वाक्य वाक्य नै भएन नि त। त्यस्तो पनि वाक्य हुन्छ?
होइन, a letter is
Is
begin writing by
Written, a letter is by me, is am are plus being plus V3मा लिनु पर्यो।
written
कुनै काम गरिँदैछ भन्दा मद्वारा एउटा चिठी लेखिँदैछ। ल ल, thank you, thank you so much.
Thank you sir.
Thank you. ल, नेक्स्टहरू आउनुहोस् ल। अब आकृति, can unmute. Present पर्फेक्टमा के हुन्छ? म एउटा चिठी लेख्छु, I write a letter. मैले एउटा चिठी लेखेको छु भन्दा I have written a letter. ल, any one of you can guess, यसको पेसिभ के होला? ल, प्लिज let's guess. कसले गेस गर्नुहोस् ल। अनु म्याम, के हुन्छ होला? I have written a लेटरको passive voice a लेटरबाट बनाउँदा के हुन्छ होला?
A letter passive voice. मैले एउटा चिठी लेखेको छु, मद्वारा एउटा चिठी लेखिनेछ हुन्छ सर?
लेखिएको छ, मद्वारा एउटा चिठी लेखिएको छ।
A letter have written by me.
है त, अ लेटर have हुँदैन, ह्याज हुन्छ। ल, हामी यस्तो गरौँ न, हामीलाई यो आइडिया नभएर पनि हो, यस पेसिभ भोइस सम्बन्धी हामीलाई धारणा थाहा छैन जस्तो लाग्यो। हामीले वाक्य दुई तरिकाले बनाउन सक्छौँ, राइट? ल, हामी लेखेर प्र्याक्टिस गरौँ म्याम। ल, भोइस दुई प्रकारको हुन्छ हो। भोइस भनेको के हो खास? वाच्य।
वाच्य।
हामी जे कुरा बोल्छौँ नि, त्यसलाई भोइस भनिन्छ है त, भोइस भनिन्छ। हामी थोरै यहाँ प्र्याक्टिस गरौँ, त्यसपछि हामी त्यो एक्सर्साइज गर्न हामीलाई सजिलो हुनेछ। Please you can pin. यदि हजुरहरू आजदेखि हुनुहुन्छ भने यसरी बायाँतर्फ सार्नुहोस्, लङ प्रेस गर्नुहोस्, व्हाइट बोर्ड भएको भिडियो श्याम ओली छ, त्यसमा पिन गर्नुहोस् है। ल, you can pin. ल बिट्टु, हजुरले पनि पिन गर्नुहोस् है।
हजुर सर।
ल ल, हामीले भोइस दुई प्रकारको, भोइसको बारेमा एक्टिभ र पेसिभ भोइस के के हो, कतिवटा टेन्स हुन्छ, त्यो आइसक्यो, एसिटिआइभी। अब हामी एक्टिभ भोइस भनेको कस्तो खालको एक्टिभ भोइस र अर्को पेसिभ भोइस भनेको के हो, पिएसएसआइभी, पेसिभ भोइस भनेका कस्ता वाक्यहरू हुन्, यो विषयमा चर्चा गर्छौँ। खासमा एक्टिभ भोइस 12वटा छ, प्रेजेन्ट टेन्स 4वटा, पास्ट टेन्स 4 र फ्युचर टेन्स 4वटा छ हो। चार चारवटा गरेर 12वटा छ भने पेसिभ भोइस कतिवटा छ? पेसिभ भोइस 8वटा छ।
आठवटा।
8वटा छ। जस्तो हामी भन्छौँ नि, म एउटा चिठी लेख्छु भन्ने वाक्य छ। हामीले अघि त्यहाँ प्र्याक्टिस गर्न खोजेको। म एउटा चिठी लेख्छुलाई इङ्ग्लिसमा के भन्ने?
I am
म एउटा चिठी लेख्छु, I am भन्ने होइन, म एउटा चिठी लेख्छु भन्दा के भन्ने? पहिला त हामीले एक्टिभ भोइस त टेन्समा पढेको हो नि त हामीले। I am हुन्छ र?
I have.
I have हुन्छ। कस्तो कस्तो के बुझ्नु भएको छ, मलाई दङ लाग्यो। चिठी लेख्छु भन्दाखेरि I have भन्नुहुन्छ, अब अचम्म लाग्छ। Subject plus verb one verb five plus object हुन्छ प्रेजेन्ट टेन्सको simple form. I write a letter भन्ने होइन र? हो कि होइन? हो, यस्तो भर्ब वान भर्ब फाइभ म चिठी लेख्छु भन्दाखेरि I have हुँदैन कहिले पनि। I write a letter हुन्छ म चिठी लेख्छु भन्दाखेरि। के हुन्छ ल अर्को? ल, प्रेजेन्ट कन्टिन्युस जाँदा के हुन्छ नम्बर टूमा?
I am writing a letter.
हो, यसरी भनौँ न, कम्तीमा चारवटा टेन्स, प्रेजेन्ट टेन्सको चारवटा वाक्य त हामीले बनाउन जान्नु पर्यो कि। I write a letter छ भने यो एक्टिभ भोइस हुन्छ, म चिठी लेख्छु। वाक्य चाहिँ आईबाट, सब्जेक्टबाट मात्रै हुँदैन, यो अ लेटरबाट पनि वाक्य बन्छ। अ लेटरबाट वाक्य बनाउनु पर्यो भने राइट चाहिँ इज रिटनमा जान्छ। Is written by me. Is written भनेको के भयो? यो is am are plus V3 भयो। त्यसरी I write a letter भनेको म चिठी लेख्छु, a letter is written by me भनेको मद्वारा एउटा चिठी लेखिन्छ। यसरी बुझ्नु पर्यो हामीले। यो भनेको लेख्छु भनेको I write a letter, म चिठी लेख्छु भन्दाखेरि I have, I am लाग्छ र कहिले? लाग्दैन। कम्तीमा प्रेजेन्ट टेन्स चारवटा हुन्छ भन्ने त हामीले बुझ्नु पर्यो। I write a letter, अब I am writing a letter हुन्छ। I am writing a letter, यो भनेको के हो? I am writing भनेको के भनेको यो?
म एउटा चिठी लेख्दैछु।
म लेख्दैछु भनेको। अब यहाँ लेख्ने छु, लेखेँ हुन्छ र? हुँदैन नि त्यस्तो हो। लेख्छु, लेख्दैछु। राइट भनेको लेख्छु, I am writing भनेको म लेख्दैछु भनेपछि के भयो यहाँ? Is am are plus V4 भयो नि त। यो भनेको कुनै काम हुँदैछ। I am writing भनेको म लेख्दैछु अ लेटर अथवा लेखिरहेको छु। यही वाक्यलाई पेसिभ बनाउनु पर्यो भने कसरी बनाउने हामीले? A letter
A letter is written by me.
Being written by me गर्ने हो। Is am are plus being plus V3मा जान्छ sentence. A letter is being written by me, मद्वारा एउटा चिठी लेखिँदैछ। अर्थात् यदि is am are plus verb four छ भने पेसिभ भोइस अ लेटरबाट वाक्य बनाउँदा के हुँदो रहेछ? Is am are plus being plus V3 हुँदो रहेछ। के भन्ने यसलाई? Is am are plus being plus V3मा गयो। अब थर्ड सेन्टेन्स के हो? प्रेजेन्ट टेन्सको थर्ड सेन्टेन्स। म चिठी लेख्छु, I write a letter. मैले चिठी लेख्दैछु, I am writing a letter. मैले चिठी I have written a letter.
I have written a
I have written a letter. मैले चिठी लेखेको छु। Has have plus verb three. यो भनेको प्रेजेन्ट पर्फेक्ट हो। यो भनेको present simple. I write a letter, म चिठी लेख्छु। I am writing a letter, मैले चिठी लेख्दैछु। I have written a letter, मैले चिठी लेखेको छु। ल, अब कहिलेकाहीँ लेख्ने व्यक्ति भन्दा चिठीको महत्त्व हुनसक्छ। त्यो बेलामा चिठीबाट वाक्य बनाउनु पर्ने हुन्छ, अ लेटरबाट। अब के हुन्छ होला? A letter
A letter have written by me.
हो, ह्याज रिटन गर्नुपर्छ। Has been
Has been
written by me भन्नुपर्छ। Has been written, has plus been plus V3 गर्ने हो। Has plus been plus V3मा लैजानुपर्छ। I have written a letter, मैले एउटा चिठी लेखेको छु। Has have plus V3 भयो। अब हामीले मद्वारा एउटा चिठी लेखिएको छमा लिनु पर्यो। A letter has been written by me हुन्छ। यो पेसिभ भोइस हुन्छ। अब प्रेजेन्ट टेन्स लास्ट के होला प्रेजेन्ट टेन्सको? I have been
I have been writing a letter.
writing A letter, मैले चिठी लेख्दै आइरहेको छु भयो यो।
Has have plus been plus verb four. Has have plus been plus verb four भनेको लेख्दै आइरहेको छु। अब यसको पेसिभ हुन्छ त? हुँदैन। यसरी यो प्रेजेन्ट टेन्स चारवटा भयो। I write a letter, I am writing a letter, I have written a letter, I have been writing a letter. सकिन्छ होला? यो प्रेजेन्ट टेन्स भयो है। हामीले के गर्यौँ? यो प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्स कतिवटा हो? चारवटा हो नि, 1, 2, 3, 4। यो सिम्पल, यो कन्टिन्युअस, यो पर्फेक्ट, यो पर्फेक्ट कन्टिन्युअस। र फेरि एउटा इक्जाम्पल प्र्याक्टिस गरौँ न ल। अलिअलि प्र्याक्टिस गर्दा गर्दा हुने हो यो त। ल, एनी वान अफ you, ल कसले गर्नुहुन्छ? ल आयुष्मा म्याम।
Sir.
ल ओके, ल ल हजुरले प्र्याक्टिस गर्नुहोस्। अब अहिले हामीले अ लेटरवाला भयो है त। सामान्य गरौँ न ल, सामान्य रामले भात खान्छबाट बनाऊँ न ल। रामले भात खान्छलाई के भन्ने ma'am?
Ram eats rice.
Eats कि it's?
Eats.
Ram eats rice भन्ने। यो भनेको के हो?
रामले भात खान्छ।
रामले भात खान्छ। ल पेसिभ के होला अब? Is am are plus V थ्रीमा लिनुपर्छ हामीले। भर्ब वान भर्ब फाइभ छ भने पेसिभ बनाउने बित्तिकै राइसबाट पनि सेन्टेन्स बन्छ। भर्ब वान भर्ब फाइभलाई is am are plus V थ्रीमा लिइन्छ। ल बनाउनुहोस् ma'am.
Rice is
Rice is
Eaten by Ram.
त्यसरी के गर्नु पर्दो रहेछ हामीले? Is am are plus
फेरि
दिनु पर्दो रहेछ। अब मिनिङ के भयो अर्थ?
रामद्वारा भात खाइन्छ।
खाइन्छ। भेरी गुड, बुझ्यो लगभग अब आइडिया आइसक्यो म्याम। रामबाट पनि सेन्टेन्स बन्यो भने यो एक्टिभ भोइस हुन्छ, सब्जेक्ट एक्टिभ हुन्छ, यहाँ कर्ता सक्रिय हुन्छ है। यदि राइसबाट सेन्टेन्स बनाइयो भने यहाँ सब्जेक्ट पेसिभ हुन्छ, त्यसैले यो पेसिभ भोइस भयो है। जस्तो फुटबल खेलिन्छ, टिभी हेरिन्छ, कोठा सफा गरिन्छ, यस्तो भन्नु पर्यो भने पेसिभ भोइस हुन्छ। The room is cleaned, football is played, football खेलिन्छ। मलाई पोखरा पठाइन्छ, I am sent to Pokhara है। उसलाई गाली गरिन्छ, he is scolded. उसलाई सम्झाइन्छ, he is suggested. यस्तो is am आरको पछाडि सधैँ भर्ब फोर आउँछ भन्ने छैन। Is am are पछि भर्ब थ्री पनि आउन सक्छ, ख्याल गर्नु होला। जस्तो हामीले I am eating rice, he is eating rice, is am are पछि भर्ब फोर आउने भनेको त एक्टिभ भोइसमा मात्रै हो। Is am are पछि भर्ब थ्री पनि आउन सक्छ। मलाई सहयोग गरिन्छ, I am helped. मलाई पैसा दिइन्छ, I am given money. उसलाई गाली गरिन्छ, he is scolded. यसरी हामीले राइस is eaten भनेको भात खाइन्छ। ल अर्को म्याम, ल कन्टिन्युसमा जाउँ ल, 2 number.
Ram is eating rice.
Good. Ram is eating rice भनेको के हो?
रामले भात खाइरहेको छ।
अथवा यसलाई हामीले खाँदैछ भन्न पनि सकिन्छ है म्याम। हामीले एक्टिभ पेसिभ भोइस पढ्दाखेरि खाँदैछ भन्दा सजिलो हुन्छ। यसलाई के भनौँ हामी? रामले भात खाँदैछ है त। ल पेसिभमा बनाउँदा के हुन्छ यसको?
Rice is
Rice is
being eaten by Ram.
Ram. के भनेको के होला?
रामद्वारा भात खाइँदैछ।
गुड। मतलब is am are plus verb four रहेछ भने राइसबाट सेन्टेन्स बनाउँदा के गर्ने रहेछ हामीले?
Being plus verb four.
Is am are plus being plus
Are plus being plus verb four.
Verb four होइन, verb three.
Verb three.
Verb three मात्रै प्रयोग हुन्छ यहाँ, भर्ब फोर त आउँदै आउँदैन पेसिभ भोइसमा। ल पर्फेक्ट बनाउनुहोस् ल, 3 number.
Ram has eaten rice.
के भनेको?
रामले भात खाएको छ।
हो, रामले भात खाएको छ। फर्मुला के हुन्छ? Subject plus
Subject plus
has plus V3
plus V3।
होइन, राम त सब्जेक्ट भयो नि त, राइस सब्जेक्ट भयो। अब रामले भात खाएको छ, राम ह्याज इटन राइस भयो। ल अर्को भन्नुहोस् ल, राइसबाट बनाउनुहोस् अब।
Rice has been eaten rice.
By
Ram eaten by Ram.
के गरियो? ह्याज प्लस V3 रहेछ भने के गर्नु पर्दो रहेछ?
Has been
बनाउँदा
has been
subject plus has been plus V3।
ल, अर्को म्याम, प्रेजेन्ट टेन्समा चारवटा हो नि।
Ram has been eating rice.
Ram Rice. Ram has been eating rice. के आयो यहाँ? Subject plus have plus
Has have been
been plus V4 plus object. Subject plus plus been plus verb plus object. रामले भात खाँदै आइरहेको छ, यसको प्यासिभ हुँदैन है त। ल, thank you ma'am, thank you so much. ल, नेक्स्ट एकजनाहरू आउनुहोस् ल प्र्याक्टिसको लागि प्लिज। यसलाई हामी जति प्र्याक्टिस गऱ्यौँ नि त्यति हामी
May I, sir?
के होला निशा म्याम। सीताले स्याउहरू किन्छे। सीताले स्याउहरू किन्छे भन्नुहोस् ल।
Sita buy apples.
Sita BUYS buys apples. के हो यो? Verb 1, verb 5। ल, यसको प्यासिभ एप्पल्स हो है, एप्पल्स। ल, प्यासिभ एप्पल्सबाट बनाउनुहोस् ल।
Apples is bought by Sita.
Apples are भन्नुपर्छ।
Oh, sorry, apples are bought by Sita.
apples हो, बाइज भनेको यदि सेन्टेन्समा भर्ब 1 भर्ब 5 छ भने के गर्नुपर्छ हामीले? Is am are plus भी थ्रीमा लिनुपर्छ, हो कि होइन? एप्पल्ससँग इज हुँदैन नि। एप्पल्ससँग अब हामीले के गर्नु पर्यो? आर गर्नु पर्यो। Apples are bought by Sita गर्नु पर्यो। Apples are bought by Sita. ल, number 2.
Sita is buying apples.
Sita is BUYING buying APPLES
Buy apples.
के भयो? Is am are plus verb 4 भयो होइन? Is am are plus verb 4लाई के गर्ने हो? Is am are
सीताले स्याउहरू किन्दैछिन्।
यो त सीता is buying apples भयो। अब एप्पल्सबाट वाक्य बनाउनु पर्यो भने
Apples are being bought by Sita.
Bought, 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 apples are being bought by Sita.
Sita.
अर्थात् के भयो? Is am are plus being plus भयो।
Being
Is am are plus भयो होइन र?
V3.
ल, अब perfect.
Sita has bought apples.
Sita has
Bought apples.
Bought
Apples.
के हुन्छ होला passive?
Apples have been bought by Sita.
Has have plus भित्रीलाई हामीले के गर्नु पर्यो?
Has have been V3.
Apples have been
Have been bought by Sita.
Bought by Sita भयो। यसरी has have plus been plus V3 भयो कि। ह्याज have plus V3 छ भने हामीले के गर्ने? Has have plus been plus भित्रीमा लिनुपर्छ।
Been.
यहाँ ह्याज have plus V3 छ, apples, Sita has bought apples. अब हामीले एप्पल्सलाई लिनु पर्यो। एप्पल्ससँग अब हामीले has have plus been plus V3 हुन्छ नि त, होइन र?
Yes.
Has have plus been plus भित्रीमा लिँदाखेरि के हुन्छ? एप्पल्स, एप्पलसँग have been bought by
Been by Sita.
र नेक्स्ट अब अर्को।
Sita has been
Sita has been
Sita has been buying apples.
BUYING buying apples. अब यसको छ त?
छैन। Has have plus been plus V4 छ भने यसको पेसिभ हुँदैन।
हुँदैन।
अब यो वाक्यहरूबाट हामीले के बुझ्न सक्छौँ? यदि सेन्टेन्समा भर्ब 1 भर्ब 5 छ भने पेसिभ बनाउँदा के गर्ने?
Is am are V3.
हो, is am are plus V3 गर्नु पर्दो रहेछ।
V3.
Is am are plus verb 4 छ भने?
Is am are plus being plus V3.
Has have plus V3लाई?
Has have been plus V3.
Has have plus been plus V4?
त्यसको पेसिभ हुँदैन।
हुँदैन। ल, thank you ma'am, thank you so much है त।
Thank you sir.
Okay, ल नेक्स्ट, ल एनी वान अफ you, ल हजुरहरूले अनम्युट गर्नु है। फेरि प्रेजेन्ट टेन्सको थप प्र्याक्टिस गर्छौँ। एक्टिभ भोइस भनेको के हो? यो सब्जेक्टबाट सुरु हुन्छ। अर्को passive voice, PASSIV passive voice, यो अब्जेक्टबाट सुरु हुन्छ। पहिला हामी सूत्र लेख्छौँ। अहिले हामी प्रेजेन्ट टेन्समा छौँ, पहिला प्रेजेन्ट टेन्स सकौँ, त्यसपछि हामी पास्ट टेन्समा प्र्याक्टिस गरौँला। ल सुरुमा हजुरहरूले पनि लेख्नुहोस्, एक्टिभ भोइस र पेसिभ भोइस प्रेजेन्ट टेन्सको। सुरुमा यहाँ के हुन्छ? Subject plus V1 V5 plus object. कसैले कुनै काम गर्छ भन्ने अर्थ लाग्छ यसको। Subject plus V1 V5 plus object भनेको कसैले कुनै काम गर्छ। जस्तो for example,
Ram plays football.
हो, Ram plays football.
Football.
त्यहीबाटै बनाऊँ। फुटबल यो भनेको
रामले फुटबल खेल्छ।
खेल्छ, कुनै काम
गर्छ।
गर्छ। अब वाक्य रामबाट मात्रै होइन,
फुटबलबाट पनि हुन्छ।
फुटबलबाट बनाउँदाखेरि के फुटबल प्लेज राम भन्ने हो त?
होइन सर।
के गर्ने र पेसिभको सूत्र के हुन्छ? अब्जेक्ट सुरुमा लिने plus are
Is am are plus V3 plus
plus by by agent. यो भनेको गरिन्छ by agent. Object plus is am are plus V3 plus by agent. ल हजुरहरूले पनि लेख्नुहोस्। गरिन्छ भयो है। ल पहिला अब्जेक्ट लिनु पर्यो। अब्जेक्ट के छ यहाँ?
फुटबल।
फुटबल.
अब के गर्ने?
फुटबल.
के गर्ने हो?
Football is
Is verb 3
played by Ram.
Played. By Ram. Is played भनेको के भयो? रामद्वारा फुटबल खेलिन्छ हो।
खेलिन्छ।
लेख्नुहोस् है, हजुरहरूले पनि लेख्नुहोस् मजासँग। एक्टिभ पेसिभ, पहिले एक्टिभमा लेख्नुहोस्। Subject plus V1 V5 plus object, कसैले कुनै काम गर्छ। पेसिभको सूत्र लेख्नुहोस्, object plus is am are plus V3 plus by agent, कुनै काम गरिन्छ। जस्तो राम प्लेज फुटबल भनेको रामले फुटबल खेल्छ। अब यो भनेको के हो? प्लेज भनेको के हो? खेल्छ।
खेल्छ।
अब हेर्ने लेख्नुहोस्, लेख्न सकिन्छ। खेल्छ। Is played भनेको के हो? खेलिन्छ।
खेलिन्छ।
हो।
रामद्वारा फुटबल खेलिन्छ।
खेलिन्छ।
खेल्छ, रामले खेल्छ। रामद्वारा खेलिन्छ भन्दा football is played by Ram. ल, 1 नम्बर सकियो। ल, 2 नम्बर जाउँ। ल, के हो 2 नम्बरमा?
Ram is playing a football.
भने सूत्र के हो प्रेजेन्ट टेन्सको?
Subject subject plus is am are plus verb 4 plus Object.
Subject plus is am are plus object. कसैले कुनै काम गर्दैछ, गर्दैछ है। ल, गर्दैछ लेख्नुहोस्। अब खेल्छलाई खेल्दैछमा लिनु पर्यो हो। राम सब्जेक्टमा के आयो? राम।
सब्जेक्टमा Ram.
Ram is playing football.
is playing Football.
के भयो ल? Ram is playing football भनेको के हो? रामले फुटबल
खेलिरहेको छ।
होइन, खेल्दैछ भने हुन्छ।
खेल्दैछ, खेल्दैछ।
त्यो एक्टिभ पेसिभ पढ्दाखेरि हामीले खेल्दैछ भनेर पढ्यौँ भने सजिलो हुन्छ। खेल्दैछ, खेलिँदैछ हुन्छ नि त।
Okay, sir.
खेल्दैछ भन्दा एक्टिभ हुन्छ, खेलिँदैछ भन्यो भने पेसिभ।
Yes, sir.
ल, पेसिभमा?
पेसिभमा football is being played by Ram.
पहिले सूत्र।
Object plus is am are plus being plus verb 3 plus by agent.
Meaning के भयो? What is the meaning? Object Is am are plus being plus
फर्स्टवाला। being plus
गरिँदैछ।
गरिँदैछ।
ल, अब्जेक्टमा के हुन्छ होला?
अब्जेक्टमा फुटबल।
यो फुटबललाई लिनु पर्यो हामीले। फुटबल, फुटबलसँग is am are के हुन्छ होला?
Is football is played.
Football is
played.
Being छ।
A sorry, football is being played by Ram.
By Ram. Football is being played by Ram. रामद्वारा football खेलिँदैछ, होइन?
हजुर सर।
ल, नेक्स्ट अर्को।
अर्को टुमा।
नम्बर
पर्फेक्ट।
ल, थ्रीमा।
Subject plus has have plus verb 3 plus object.
Subject plus
Has have plus has have plus verb 3 plus object.
verb three plus गरेको छ।
गरेको छ।
कसैले कुनै काम गरेको छ।
गरेको छ।
त्यसलाई अब के हुन्छ? Ram has
Ram has played
football.
Football.
यसको अर्थ के लाग्यो?
रामले फुटबल खेलेको छ।
ह्याज प्लेड भनेको खेलेको छ। ल, लेख्नुहोस् हजुरहरूले पनि। रामले फुटबल खेलेको छ।
खेलेको छ।
अब पेसिभ भोइसमा जाँदा के हुन्छ होला?
प्यासिभ भोइसमा जाँदा object plus has have plus been plus verb 3 plus by agent.
3 plus by agent. त्यो भनेको?
यो भनेको गर्दै गरिएको छ।
गरिएको छ। Object plus has have plus been plus verb 3 plus by agent. ल, अब्जेक्ट भनेको के हो यहाँ?
फुटबल।
फुटबल। अरू?
Football has.
फुटबलसँग पनि ह्याज भयो। अब हामीले ह्याज ह्याभमा लिनु पर्यो। फुटबल ह्याज, अब
Football has been
been played
played by Ram.
By Ram. यसरी football has been played by Ram. Next, अर्को।
So subject plus has have plus been plus verb 4 plus object.
V4 plus object.
Object.
यो भनेको?
यो भनेको गर्दै गर्दै आइरहेको छ।
गर्दै आइरहेको छ। कसैले कुनै काम गर्दै आइरहेको छ भयो।
आइरहेको छ।
सब्जेक्टमा के भयो?
राम।
रामसँग ह्याज ह्याभमा has
has been playing football.
Football. यसको 4 नम्बरको पेसिभ भोइस हुँदैन।
यसको हुँदैन।
यसरी प्रेजेन्ट टेन्सबाट हामीले चार किसिमको active voice, 4 types of active voice र 4 टाइप्स अफ पेसिभ भोइस बनाउन सक्छौँ। ल, did you finish it? सक्नुभयो हजुरहरूले?
Yes, sir.
Kavita ma'am, you can unmute.
Yes, sir.
Finish? Did you finish it?
Yes, sir. It's finished.
सकिन्छ होला यो प्रेजेन्ट टेन्समा अब?
Okay.
हजुर?
सकिन्छ कि भरे फेरि बिर्सिहाल्यो।
बिर्सिन्छ। अब एक्टिभ भोइस भनेको के रहेछ? वाक्यलाई सब्जेक्टबाट बनाइँदो रहेछ, हो?
बनाइँदो रहेछ, हजुर।
पेसिभ भोइस भनेको केबाट बनाउन सकिँदो रहेछ वाक्य? अब्जेक्टबाट बनाउन सकिँदो रहेछ। अब पहिलो टेन्स के हो हामीसँग भएको? PRESENT Present tense.
Present. Tense.
Present tense कति प्रकारको छ यता?
चार प्रकारको।
यता चार, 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 चार।
चार, सर।
अनि यता के छ? प्रेजेन्ट टेन्स कति प्रकारको छ?
तीन प्रकारको।
यति बुझ्नु पर्यो हामीले। एक्टिभ भोइस अनुसार प्रेजेन्ट टेन्स चार प्रकारको छ, पेसिभ भोइस अनुसार प्रेजेन्ट टेन्स तीन प्रकारको छ। र एउटा सेन्टेन्स भन्नुहोस् ल, म एउटा चिठी लेख्छु मा के हुन्छ ल?
I write a letter.
Subject plus V1 V5 plus object.
Plus object.
है, यसमा कसैले कुनै काम गर्छ भन्ने जस्तो I
गर्छु। write a letter.
Letter, यो भनेको के हो?
म एउटा चिठी लेख्छु।
म एउटा चिठी लेख्छु। सब्जेक्ट प्लस यो लेख्नु परेन, हजुरहरूले बुझ्नुभयो हुन्छ। अब पेसिभ भोइस अनुसार प्रेजेन्ट टेन्सको के हुन्छ ल? Simple present tense object plus
Object plus is am are plus V3 plus by agent.
is am are plus By यसमा के हुन्छ?
By agent.
कुनै काम
गरिन्छ।
गरिन्छ भन्ने हुन्छ। गर्छ, गरिन्छ।
गर्छ, गरिन्छ।
पहिला के लिने हामीले?
अ।
लेटर।
A letter is.
letter हो, यहाँ छ नि is am are छान्ने हो। अ लेटर is, अब verb is
is written
written by के हो यो is written भनेको?
by me.
गरिन्छ।
मद्वारा चिठी गरिन्छ सर।
मद्वारा एउटा चिठी लेखिन्छ।
लेखिन्छ।
लेखिन्छ भयो।
हजुर।
गरिन्छ भन्नुको मतलब लेख्नु क्रिया के भयो?
मतलब यस सर।
मद्वारा एउटा चिठी
लेखिन्छ।
लेखिन्छ भयो। ल, दोस्रो।
दोस्रो, subject plus is am are
is am are
plus V4 plus object.
यो भनेको के?
गरेको के गर्दैछ, गर्दै हुनेछ।
गर्दैछको पेसिभ के होला?
गर्दैछको पेसिभ गरिँदैछ।
हो, गरिँदैछ। अब के हुन्छ गरिँदैछमा?
Object plus
Is am are plus
Am are plus being plus V3 plus object.
plus By agent.
By agent, sir, sorry.
Is am are plus being plus V3 भनेको के हो?
गरिँदैछ।
गरिँदैछ। यो भनेको गर्दैछ। Is am are plus being plus V3 भनेको गरिँदैछ।
गरिँदैछ। I am writing a letter.
हो, सब्जेक्ट चाहिँ आई भयो है, आईसँग एम लाग्छ।
Before writing.
Letter भनेको म एउटा चिठी लेख्दैछु, गर्दैछ हुन्छ नि त। Subject plus is am are plus V4 plus object भनेको कसैले कुनै काम
गर्दैछ हुन्छ।
गर्दैछ हुन्छ। भन्छ है, I am writing a letter. अब यो वाक्यलाई हामीले लेटरबाट पनि बनाउन सक्छौँ।
हजुर sir.
Object plus is am are plus being plus V3 plus by agent. ल, a letter is
is being written by me.
being written By me. यो भनेको के होला?
मद्वारा चिठी लेखिँदैछ।
लेखिँदैछ। गुड। यसरी हुन्छ। अ लेटर गर्नु पर्यो। अब is am आरमा अ लेटरसँग is am are is नै हुन्छ। Being written by me. यसरी subject plus is am are plus verb plus अब्जेक्टले कसैले कुनै काम गर्दैछ भन्ने अर्थ लाग्छ। Object plus is am are plus being plus V3 plus by एजेन्टले कुनै काम गरिँदैछ भन्ने अर्थ लाग्छ।
गरिँदैछ।
हो, मूल कुरा यही हो। हामीले टेन्स भोइस सिक्ने भन्छ नि, टेन्स भोइस आयो भने इङ्ग्लिस आउँछ भन्ने गरिन्छ। पहिला पनि हामीले हाई स्कुलमा पढ्दा पनि त्यही थियो थेगो, टेन्स भोइस आउँछ कि आउँदैन, टेन्स भोइस राम्रोसँग सिक्यो भने इङ्ग्लिस आउँछ भन्ने अहिले पनि छ त्यो मान्यता।
हजुर सर।
एक्टिभ भोइस भनेको टेन्स हो। तपाईँहरू अझै टेन्समा कन्फ्युजन छ भने अब एक्टिभ भोइस पढ्नुभयो भने टेन्स पनि समेटिन्छ यहाँ। त्यस कारणले टेन्स पनि, प्रेजेन्ट टेन्स पनि के हुँदो रहेछ, एक्टिभ भोइस अनुसार पनि हुँदो रहेछ, प्रेजेन्ट टेन्स भोइस पनि अनुसार पनि
पेसिभ अनुसार पनि हुँदो रहेछ।
र अब थर्ड नम्बर, अहिले हामीले प्रेजेन्ट टेन्स गर्दैछौँ। 3 number.
Subject plus has have
Has have plus
V3
V3 plus object.
Object.
गरेको छ।
को छ।
हामीले त्यो टेन्समा पनि पढाउने होइन र?
हजुर सर।
होइन, टेन्स, प्रेजेन्ट टेन्स चार प्रकारको छ, सिम्पल, अर्को continuous,
Present continuous, present perfect,
perfect र
perfect continuous.
Perfect continuous हो। कुन कुन? Simple,
Simple, continuous,
perfect,
perfect and perfect continuous.
Present tense पनि यही हो, पास्ट टेन्स पनि यही हो, फ्युचर टेन्स पनि यही हो, चार चार प्रकारको। यो simple form 1 number, continuous, perfect. हेर्नुहोस् त।
Yes.
I have
I have written a letter.
यो भनेको के हो? मैले चिठी
लेखेको छ।
लेखेको छु। गुड। यसरी आईसँग त ह्याभ हुन्छ।
छु।
I have written a letter, मैले चिठी लेखेको छु। अब हामीले वाक्य आईबाट मात्रै हो त? होइन।
अब्जेक्टबाट।
वाक्य चाहिँ object plus
Has have plus been V4 plus by agent.
plus By agent. मतलब यसको अर्थ के हुन्छ अब has have plus been plus भित्रीले?
गरिएको छ।
गरिएको छ भन्दाखेरि फेरि अब्जेक्टबाट वाक्य बन्छ। गरिएको छ, मलाई काठमाडौँ मलाई सहयोग गरिएको छ।
A letter.
अब के हुन्छ होला ल? A letter
A letter has been
has been
written by me.
By me. अब यो भनेको के भयो? हेज बिन रिटन भनेको?
मद्वारा चिठी लेखिएको छ।
Good. A letter has been written by me गर्ने है। अ लेटर, अ लेटर भइहाल्यो, आइसँग ह्याभ भयो, तर अ लेटरसँग ह्याज हुन्छ। अब has been written by me, मद्वारा एउटा चिठी लेखिएको छ। अब अन्त्यमा के हो? Number 4, subject plus
has
has have
plus been
been plus अर्को
बिफोर प्लस अब्जेक्ट।
अब्जेक्ट। यो भनेको के हो? कसैले कुनै काम
गरिरहेको छ।
होइन, गर्दै आइरहेको।
गर्दै आइरहेको छ।
गर्दै आइरहेको छ भन्दाखेरि यो गर्ने है।
Yes, sir.
ल, के हुन्छ ल? गर्दै आइरहेको। I have been
I has been Writing a letter.
I have been है। I have been
Write
writing A letter.
been writing a letter.
मैले चिठी लेख्दै आइरहेको छु। यसको पेसिभ भोइस हुँदैन।
आइरहेको छु। Yes, sir.
I have been writing a letter भनेको मैले चिठी लेख्दै आइरहेको छु। ल, ठिकै छ। आज हामीले प्रेजेन्ट टेन्सको एक्टिभ र पेसिभ भोइस प्र्याक्टिस गऱ्यौँ। एक्टिभ भोइस त हामीले टेन्समा पनि पढेको हो। सब्जेक्ट जस्तो I write a letter, म चिठी लेख्छु। I am writing a letter, मैले चिठी लेख्दैछु। I have written a letter, मैले चिठी लेखेको छु। I have been writing a letter, मैले चिठी लेख्दै
मैले चिठी लेख्दै आइरहेको छु।
त्यसै गरी a letter is written by me, मद्वारा एउटा चिठी लेखिन्छ। A letter is being written by me भनेको मद्वारा एउटा चिठी लेखिँदैछ।
लेखिँदैछ।
A letter has been written by me, मद्वारा एउटा चिठी
मद्वारा चिठी लेखिएको छ।
अब कहिलेकाहीँ बाई एजेन्ट, बाई मी नहुन पनि सक्छ। फुटबल खेलिन्छ, football is played है। मलाई सहयोग गरिन्छ, रामलाई सहयोग गरिन्छ, Ram is helped. पानी पिइन्छ, water is drunk. Football खेलिन्छ, football is played. त्यसरी बाई एजेन्ट नराखेर बढी प्रयोग गरिन्छ यो पेसिभ भोइस है। रामलाई पोखरा पठाइन्छ, Ram is sent to Pokhara. यस्तो वाक्यहरू हुने गर्दछ है त।
Okay sir.
Thank you ma'am, thank you. हामी भोलि
Okay sir, thank you sir.
Thank you so much. भोइसको बारेमा हामी थप पढौँला, पढ्नेछौँ। अब आज होमवर्कमा सरस्वती टाइम लगभग 10 मिनट जति छ। अब हामी थोरै फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स होमवर्क छ। ल, स्मिता गुरुङ, मिना बस्नेत, आयुष्मा बाठा। ल, कतिपय साथीहरू होमवर्क गर्ने उपस्थित नहुने पनि भइरहेको छ, व्यस्तताको कारणले पनि होला। अनु राउत, रोशन रोका, शारदा थापा, कविता योङहाङ लगायतले गर्नुभएको छ। ल, मैले कविता म्यामको कपी गरेँ है। कुनै काम हुँदै आइरहेको हुनेछ, राइट? कुनै काम हुँदै आइरहेको हुनेछ भन्नु पर्यो भने कुन टेन्स युज हुन्छ? Future perfect continuous, right? ल, फ्युचर पर्फेक्ट कन्टिन्युस के आयो? ल ल, ओके। फर्स्ट सेन्टेन्स, अविच्छिन्न भविष्यकाल, फ्युचर पर्फेक्ट कन्टिन्युस। हामी भोलिदेखि व्यस्त हुँदै आइरहेका हुनेछौँ। हामी भोलिदेखि हुँदै आइरहेका हुनेछौँ। ल, के हुन्छ होला?
We will
We will be
We will be
We will have been.
We will have been being busy tomorrow.
हुँदै आइरहेका हुनेछौँ भन्दा हुँदै आइरहेका हुनेछौँ, यसलाई हामीले बिन, बिङ, बिजी भन्नुपर्छ। Will have been
We will have been being busy since tomorrow.
होइन, सिन्स टुमारो, फ्रम टुमारो भन्दा पनि सिन्स टुमारो, किनभने फ्युचर पर्फेक्ट कन्टिन्युस भएकोले पर्फेक्ट कन्टिन्युसमा सिन्स फर लाग्छ। उनले कम्प्युटरमा काम गर्दै आइरहेकी हुनेछिन्।
Only computer. She will have been working on a computer.
उनले कम्प्युटरमा काम गर्दै आइरहेकी हुनेछिन् भन्दा के हुन्छ होला? ल, काम गर्दै आइरहेकी हुनेछिनलाई हामीले she will have been working, She will have been working on the computer हुन्छ है त। उनले कम्प्युटरमा काम गर्दै आइरहेकी हुनेछिन्। तिनीहरू सडकहरू मर्मत गर्दै आइरहेका हुनेछन्।
They will have been repairing the road.
Yes, will have been repairing.
Repairing the road.
Shall will plus have been plus verb गर्ने हो। उनले कसरी पैसा खर्च गर्दै आइरहेकी हुनेछिन्?
How will she have been spending money?
How will she have been spending money? कसरी खर्च गर्दै आइरहेकी हुनेछिन्? तपाईँले भविष्यमा व्यापार गर्दै आइरहेको हुनुहुनेछ। हुनुहुनेछ।
Will Will you have been run a business in the future?
Will you Have been running a business in the future भन्नुपर्छ है त। In the FUTURE future भन्नुपर्छ। उसले कडा परिश्रम गर्दै आइरहेको हुनेछ।
He उसले कडा परिश्रम he will have been laboring hard work.
Have been Hard. ल Dhiraj sir, could you unmute? Dhiraj Lama, ल अनम्युट गर्नु होला। Upen sir.
Okay sir.
Upen sir.
Okay sir. कति नम्बरको सर?
ओके, हामी होमवर्कमा छौँ सर। मैले बिरुवाहरूमा पानी हाल्दै आइरहेको हुनेछु।
मैले बिरुवामा पानी हाल्दै आइरहेको छु। I will have been watering the plants.
I will have the plants. मैले समयको सदुपयोग गर्दै आइरहेको हुनेछु।
I will have utilizing the time.
I will have been
Utilizing the time.
सदुपयोग गर्दै आइरहेको हुनेछु भन्दा will have been utilizing.
Utilize.
Utilizing.
Have been utilizing the time. कुकुरहरू भुक्दै गरिरहेका हुनेछन्। The dogs will have been barking.
The dogs will have been barking.
Barking. उसले किन तपाईँलाई सहयोग गर्दै आइरहेको हुने छैन? Why will not he have been helping you?
Why won't he have been
Helping you?
Why won't he have been helping you?
Gita, तिमीले के सिक्दै आइरहेको हुने थियौ?
हुनेछौ। गीता आइरहेको हुनेछौ, आइरहेको हुनेछौ।
हुने छेउ।
गीता।
Gita, what will you have been learning?
What will you have been learning?
Learning. तिनीहरूले तिमीलाई किन जिस्क्याउँदै आइरहेका हुनेछन्? Why will they have been joking you?
Mocking.
Mocking, जिस्क्याउँदै।
Why will they have been mocking you? किन जिस्क्याउँदै आएको?
Mocking.
Next.
Mocking. तिनीहरूले मसँग के कुरा गर्दै आइरहेका हुनेछन्? What will they have been talking with me?
What will
तिमीलाई कसले आलोचना गर्दै आइरहेको हुनेछ? Criticize. Who will have been
Who will
criticize you?
Criticizing you.
मलाई उनले राम्रो काम गर्नलाई प्रोत्साहन गर्दै आइरहेकी हुनेछिन्। She will have been encouraging me to do great work.
Next.
उनीहरूले आफ्ना गल्तीहरू महसुस गर्दै आइरहेकी हुनेछिन्। ए हुनेछिन्, क्वेसन त होइन।
होइन।
ए, हुनेछिन्। उनीहरूले आफ्ना गल्तीहरू महसुस गर्दै आइरहेकी हुनेछिन्। ही उनीहरूले उसले she has been realizing her mistakes.
She will She will have been realizing
Realizing her mistakes.
Next, ऊ मुटु रोगले पीडित हुँदै गइरहेको हुनेछ।
He will have been suffering from heart disease.
He will have been
हामीले उनलाई बधाई दिँदै गरिरहेका हुनेछौँ। We will have been congratulating her.
बधाई दिँदै गइरहेका हुनेछौँ। We will have been congratulating her.
उसले हामीलाई किन धोका दिँदै आइरहेको हुनेछ? Why will he have been betraying us?
Betrayal.
हामीले एक अर्कामा समन्वय गर्दै आइरहेका हुनेछौँ। We will have been coordinating with each other.
Coordinating. We will have been
Coordinating
coordinating with each other.
Each other. हामीले हाम्रा सम्बन्धलाई मजबुत बनाउँदै आइरहेका हुनेछौँ। We will have been strengthening our relationship.
Our relationship.
Relationship.
Thank you, sir. Thank you so much.
Okay, sir. Thank you, sir. Welcome, sir.
ल, thank you. Have a nice time. आज हामी यति गर्छौँ, भोलि भोइसकै विषयमा थप छलफल गरौँला है त। Thank you.
Okay, sir. Thank you, sir. Good night.